राईद्वारा लिखित अनुभव सङ्ग्रह आफ्नै तस्बिर लोकार्पण समारोहका सभाध्यक्ष रावासावा प्राज्ञिक समाज नेपालका अध्यक्ष बम बानियाज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, रावासावा प्राज्ञिक समाज नेपालका संस्थापक अध्यक्ष साहित्यकार डाक्टर विष्णु राईज्यू, यो पुस्तकका लेखिका आदरणीय कुमारी कमला राईज्यू लगायत मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू एवं यो समारोहमा उपस्थित हुनुभएका विभिन्न साहित्यकारहरू, प्राध्यापकज्यूहरू, शिक्षकज्यूहरू, पत्रकारज्यूहरू, अधिवक्ताज्यूहरू, कानुनी पेसामा संलग्न विभिन्न व्यक्तित्वहरू, मेडिकल पेसामा संलग्न विभिन्न व्यक्तित्वहरू, गायकज्यूहरू, कलाकारज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण महिला तथा सज्जनवृन्द, म सर्वप्रथम यहाँहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु।
ए, यहाँबाट लिनु हुँदैन नि, सिनेमामा जानुपर्छ।
हामी आज एउटा विशेष समारोहमा उपस्थित भइरहेका छौँ।
ट्रान्सक्रिप्ट लिएर आउनु त्यहाँबाट, अनि तलतिर चाहिँ हामी दिन्छौँ।
हुन त यस्ता समारोहहरू काठमाडौँमा र काठमाडौँ मात्र होइन, नेपालका विभिन्न ठाउँमा, विदेशमा जहीँ तहीँ यस्ता समारोहहरू भइरहेका हुन्छन्। तर आजको यो समारोह चाहिँ मलाई विशेष ढङ्गको समारोह लागिरहेको छ, किनभने आज जुन प्रकारको पुस्तकको यहाँ विमोचन भइरहेको छ अथवा लोकार्पण भएर हामी यसको बारेमा छलफल गर्न लागिरहेका छौँ, यो पुस्तक एकजना शक्तिशाली महिलाले लेख्नु भएको भन्दा फरक पर्दैन भनेर म सुरुमै भन्न चाहन्छु र यसको लागि म आवश्यक तर्कहरू पनि प्रस्तुत गर्न सक्दछु। यहाँहरू धेरैलाई थाहा भएको छैन होला, धेरैलाई थाहा पनि छैन। उहाँसँग नजिक भएर काम गर्नुभएका शिक्षकज्यूहरू, प्राध्यापकज्यूहरू लगायत कतिपयलाई थाहा छ, तर कतिपयलाई थाहा छैन।
तर त्यो के अरे प्रवेशपत्र लिएर जानुपर्छ
उहाँ चाहिँ क्यान्सर सर्भाइभर हो। उहाँ विक्रम सम्वत 2067 सालमा
त्यो के गर्नुभयो अरू बेला दिन्छ नि त्यो
उहाँको बायाँ स्तनमा क्यान्सर भएको थियो र त्यो क्यान्सर सर्भाइभर हो र उहाँले 6वटा केमोहरू लगाउनु भएको थियो अपरेसन पछाडि, होइन म्याडम?
जानुपर्छ।
यो पुस्तक पढ्दा मैले यो जानकारी प्राप्त गरेको छु। अलिअलि अनुपचारिक जानकारी त पहिला पनि मलाई थियो र उहाँको पहिला अपरेसन भयो, त्यस पछाडि 6वटा केमो लगाएर उहाँ चाहिँ स्वस्थ हुनुभयो। र यसरी एकजना क्यान्सर सर्भाइभरले लेखेको यो पुस्तक महत्त्वपूर्ण पुस्तक हो। यसमा के कस्ता विषयवस्तुहरू छन् भन्ने कुरा म एउटा समीक्षकको हैसियतमा यहाँहरू समक्ष अहिले सरस्वती बताउने नै छु। र सर्वप्रथम क्यान्सर जस्तो प्राणघातक रोगसँग जुधेर कहिल्यै पनि हतोत्साही नभइकन आफ्नो कर्तव्य पथमा कहिले पनि कर्तव्य पथबाट कहिले पनि विचलित नभइकन आज नेपाली समाजका लागि उहाँले एउटा अमूल्य कृति उपहार दिनुभएको छ। त्यसको लागि म सर्वप्रथम कुमारी कमला राईज्यूलाई हार्दिक धन्यवाद, बधाई भन्दै उहाँको यो कृतिले अघि हाम्रो मित्रहरूले भन्नुभयो जस्तो धेरै धेरै सफलता प्राप्त गर्दै जाओस् भनेर भन्न चाहन्छु। यसपछि यो पुस्तकमा भएका केही विषयवस्तुहरूको बारेमा म यहाँहरू समक्ष आफ्ना कुराहरू राख्न चाहन्छु। यो पुस्तक